नमस्कार, म चेन्जिङ नेपालबाट विकास निरौला। आज चाहिँ हामी यो गाउँठाउँमा बनाइने अचार, त्यस्तै मासु प्रशोधन गर्ने, त्यस्तै विभिन्न फलफुलहरूलाई प्रशोधन गरेर पाउडर बनाउनेको लागि चाहिने जुन ड्रायर मेसिन हुन्छ, त्यो ड्रायर मेसिन चाहिँ हामीसँग के कस्ता एभाइलेबल छन् र त्यसले कसरी काम गर्छ र बजेट के छ भन्ने कुराहरू तपाईँलाई बुझाउन देखाउन गइरहेको छु। हामीले विशेष रूपमा ड्रायरलाई युज हुने भनेको हामीले अचार बनाउनु पर्यो भने त्यसलाई के गर्छौँ भन्दा अचारको लागि चाहिने फलफुल या तपाईँको भेजिटेबल त्यसलाई हामी कटिङ गर्छौँ। कटिङ गरेर केही समय हामीले सुकाउँछौँ। घाममा सुकाउँदाखेरि विशेष रूपमा तपाईँको घामले मजाले नसुकाउँदाखेरि हामीलाई के हुन्छ, ड्रायरको आवश्यकता पर्यो। नेपालमा फलफुल जस्तै एभोकाडो, स्याउहरू धेरै रूपमा उत्पादन भइरहेछन्। त्यो कति कुरा बजार नपाएर बिक्री पनि रहेछन्। त्यस्तोलाई चाहिँ हामीले के गर्न सक्यौँ भन्दा त्यस्तो आइटमलाई हामीले कटिङ गरेर स्लाइस बनाएर ड्राइङ गरेर पाउडर बनाएर पनि हामीले प्याकिङ गरेर बजारमा आइरहेको देखाएको छौँ। भने यो सबै व्यवसायको लागि हामीलाई के चाहिने भयो, ड्रायर मेसिन चाहिने हो। ड्रायर मेसिन चाहिँ हामीसँग कुन कुन मोडल छन् त, कस्ता कस्ता छन् भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। हामी पहिलो नम्बरमा के हेरौँ भन्दा 12 ट्रेको ड्रायर मेसिन हेरौँ। हामीसँग चाहिँ यो इन्डियन मोडल एमएस मोडल भन्छ। एमएस मोडल किन भनेको भन्दाखेरि यो बाहिरपट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको फलाम हो, यो स्टिल होइन, फलाम हो। भनेपछि हाम्रो बडी चाहिँ फलाम भएको र यो ट्रेहरू चाहिँ स्टिलको भएको चाहिँ हामी तपाईँलाई यो 12 ट्रेको देखाउन सक्छौँ। र यो तपाईँको हेर्न सक्नुहुन्छ, यो ट्रे साइज भनेको यसको भनेको तपाईँको लगभग 18 देखि 19 इन्चको छ है। यस्तो चाहिँ हामीसँग 12वटा छ भनेपछि तपाईँको एउटा ट्रेमा लगभग तपाईँले 3 देखि 4 केजी चाहिँ तपाईँले कुनै पनि आइटम सुकाउन सक्नुहुन्छ। भनेपछि अब तपाईँको हामीसँग 12वटा हुँदाखेरि 12 चौको 48 भनेपछि 4 या 5 केजी हुँदाखेरि लगभग 50 केजी चाहिँ हामीले यसमा सुकाउन सकियो। यसलाई चाहिँ हामी Indian 12 tray dryer machine भन्छौँ। यसको बजेटको हेर्नुहुन्छ भने यो भनेको तपाईँको 1,10,000देखि लिएर 1,20,000सम्म छ, 1,30,000 पनि पर्छ। अब प्राइस डिफ्रेन्स किन भन्नुहुन्छ भने बडी के को बनाउने, एमएस बनाउने कि एसएस बनाउने हो कि, अनि तपाईँको स्टिलमा यो तपाईँको जुन ट्रे छ त्यो स्टिलको बनाउने कि अथवा प्लेन बनाउने कि अथवा दुलो दुलो भएको बनाउने कि, त्यसमा चाहिँ यसले प्राइस डिटरमाइन गर्छ। त्यो सँगसँगै अब हामी चाइनिज मोडलमा हेर्न जाउँ। यतापट्टि हेरौँ हाम्रो चाइनिज मोडल। चाइनिज मोडलमा चाहिँ हाम्रो के यो मोडल छ, यो चाहिँ 60 ट्रेको डिहाइड्रेटर मेसिन। 60 ट्रे भन्नाले यसमा 20वटा छ है, अनि यतापट्टि तपाईँ हेर्नुहुन्छ भने 20वटा छ र यतापट्टि 20वटा छ, भने 20 त्यहाँ 60 मोडल। भनेपछि यो मोडलमा हामीसँग 20 ट्रे मात्रै पनि पाउँछ, यो र यो गरेर 40 ट्रे मात्रै पनि पाउँछ, यो तिनटै गरेर 60 ट्रे पनि हामीसँग एभाइलेबल छ। र यसको हेर्न सक्नुहुन्छ भने यो चाइनिजको चाहिँ तपाईँको 15 बाई 16 इन्चीको ट्रे हुन्छ। ट्रे चाहिँ यस्तो जाली टाइपको हुन्छ। अनि ट्रे जाली टाइपको हुनुको कारण भनेर चाहिँ के हुन्छ भने यो जुन हट एयर सर्कुलेसन चाहिँ राम्रोसँग होस् भनेर चाहिँ तपाईँको यो ट्रे बनाएको, यस्तो खालको ट्रे बनाएको हो। यसमा चाहिँ के हुन्छ भने समान रूपमा चाहिँ तपाईँको सबैतिर सुक्छ क्या। अघि हामीले इन्डियन हेऱ्यौँ, त्यसमा तपाईँको होलहरू थिएन। होल नहुँदा चाहिँ के हुन्छ भने काहीँ चाहिँ मजाले सुक्ने, काहीँ चाहिँ मजाले नसुक्ने हुन्छ। तर यो चाइनिजमा चाहिँ उनीहरूले यस्तो तरिकाले बनाएको छन् कि सबैतिर समान रूपमा चाहिँ सुकोस् र आउटपुट राम्रो आओस् भनेर हामीले बनाएको छौँ। भनेपछि हामीले अहिले हेरेकोमा चाहिँ 20 ट्रे, 40 ट्रे, 60 ट्रे र 80 ट्रे छ। अब बजेटको कुरा हेर्ने हो भने पुरै स्टिलको छ। बजेटमा तपाईँको हामीसँग डबल लेयर छ। डबल लेयर भनेको बाहिर तपाईँको टच गर्दाखेरि हिट धेरै फिल नहोस् हुनको लागि हामीले डबल वाल लगाएको हुन्छ। त्यो हुँदाखेरि 20 ट्रेको हाम्रो 65,000 पर्छ। 40 ट्रेमा हेर्नुहुन्छ नि हामीसँग तपाईँको 1,20,000सम्मको छ। अनि 60 ट्रेमा हेर्नुहुन्छ भने एक असी जस्तो छ। अनि 80 ट्रेमा हेर्नुहुन्छ भने तपाईँको दुई दस, दुई बिस हेरी हेरी यो मोडलहरू हामीसँग अहिले तुरुन्त एभाइलेबल छन्। र यो सँगसँगै हामीसँग चाहिँ अर्को कस्तो भन्दाखेरि 15 ट्रेकै, जसमा चाहिँ एउटै ट्रेमा तपाईँको 10 केजीसम्म अट्ने खालको ट्रे ड्रायरहरू पनि छन्। त्यो चाहिँ तपाईँको ठुल्ठुलो फ्याक्ट्रीले लानुहुन्छ। एउटा ट्रेमा 10 केजी भनेपछि हाम्रो 10 ट्रे लियो भने 100 केजी हुन्छ, 15 ट्रे लियो भने झन् 150 केजी जस्तो हुन्छ। तपाईँको 20 ट्रे हुँदाखेरि 200 केजीसम्म गर्न सकियो क्या। त्यो खालको चाहिँ हामीसँग त्यो स्केलको पनि हामीसँग एभाइलेबल छन्। र अब हामीले अचारको कुरा गर्दाखेरि अचारको लागि चाहिने कटिङ मेसिनहरू भयो, तपाईँको क्लिनिङ मेसिनहरू, यो ए टु जेड सबै हामीसँग चाहिँ यहाँ अहिले स्टकमा एभाइलेबल नै छन्। अब हामीले चाहिँ यो सबै मेसिन उपकरणहरू नेपालभरि नै पठाउने भएको कारणले अब डेलिभरी के छ होइन, सेटअप ट्रेनिङको कुराहरू के छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई विस्तृत रूपमा भन्न गइरहेको छौँ। जस्तै के हुन्छ भने यो मसिनहरू तपाईँहरूले मोडल सेलेक्सन गर्नुहुन्छ, सबै कुरा बुझ्नुहुन्छ, अनि तपाईँले पेमेन्ट गर्नुहुन्छ। उपत्यका बाहिर हुँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दा यहाँबाट हामी नजिकै सानो भर्याङमा हाम्रो ट्रान्सपोर्ट नगर्छ, त्यहाँ हामी हाम्रो गाडीमा लगेर त्यहाँ हालिदिन्छौँ। त्यसपछि तपाईँहरूको ठाउँ जहाँ होस्, चाहे पूर्वको तपाईँको मोरङ होस्, झापा होस्, पश्चिमको दाङ होस् या धनगढी कैलाली होस् या जहीँ होस्, हाम्रो ट्रान्सपोर्टले सबैतिर पुऱ्याउँछ। र के हुन्छ भने हाम्रो काठमाडौँदेखि तपाईँको ठाउँसम्मको जुन ट्रान्सपोर्टेसन चार्ज चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ। तर त्यसलाई कसरी चलाउने, सेटअप कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो ड्रायरमा त कति टाइम राख्ने, कति टेम्परेचर राख्ने जेनरल आइडिया दिन्छौँ। प्लस तपाईँको के हुन्छ भने भिडियो कलबाट चाहिँ यो सेटअपहरू गर्न सकिन्छ क्या। किनभने दुईवटा कुरा हुन्छ, कति टाइम राख्ने र कति टेम्परेचर राख्ने, त्यति मात्रै हुन्छ यसमा हेर्नुपर्ने, अरू केही पनि हुँदैन। त्योले गर्दाखेरि यसको लागि चाहिँ हाम्रो टेक्निसियन जानु पर्दैन। तर ठुल्ठुलो मेसिन लिनुभयो तपाईँले, जस्तै तपाईँको ह्याबीवाला जसमा चाहिँ एउटै ट्रेमा 10 केजी जाने खालको 10 ट्रेको या तपाईँले 15 ट्रे 20 ट्रेको लिनुभयो भने 100 केजी 200 केजी सुकाउनु लिनुभयो भने चाहिँ हाम्रो टेक्निसियनहरू जानुपर्ने हुन्छ। त्यसको चाहिँ अलिक मेकानिजम अलग हुन्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ आउने जाने भाडा लाग्छ टेक्निसियनको, अरू तपाईँलाई टेक्निसियन चार्ज भने चाहिँ हामी केही पनि लिँदैनौँ। विभिन्न खालको मेसिनरी उपकरणहरू सबै एभाइलेबल छन् होइन। त्यो हुँदाखेरि तपाईँलाई कुन खालको व्यवसाय गर्न मन छ, तपाईँको ठाउँमा कुन बेस्ट हुन्छ, त्यो तपाईँहरूले बुझेर चाहिँ हामीसँग यो जुडेर हामीसँग बुझेर तपाईँहरूले यो व्यवसाय गर्न सक्नुहुनेछ। सम्पूर्ण जानकारीहरू तपाईँले सोसियल मिडिया थ्रु, तपाईँले यूट्युब भयो, फेसबुक भयो होइन, टिकटकदेखि लिएर इन्स्टाग्राम सबैमा तपाईँहरूले चाहिँ यो डिटेल्सहरू पाउन सक्नुहुनेछ। केही बुझ्नु पऱ्यो भने तपाईँहरूले सिधै हामीलाई कल गर्नुहोस्, कलमा पनि हामी तपाईँलाई समय दिएर सबै कुराहरू बुझाउन सक्छौँ।